नेपाली कांग्रेसको विशेष महाधिवेशनको विपक्षी समूह संस्थापनसँग एकताको सम्भावना अत्यन्तै कम रहेको निष्कर्षमा पुगेको छ। सातै प्रदेशमा भेला गरेको यो समूह अहिले केन्द्रीय भेलाको तयारीमा जुटेको छ। सोमबार सम्पर्क कार्यालय उद्घाटन गर्ने र त्यसपश्चात विस्तारित बैठक बसेर केन्द्रीय भेलाको तयारी थाल्ने समूहका नेता विमलेन्द्र निधिको भनाइ छ। नेता निधिको भनाइमा भेलाले पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला वा विमलेन्द्र निधि मध्ये एकलाई नेतृत्व चुन्नेछ।
नेतृत्व हामी तय गर्छौँ। हामीमा नेतृत्वको बारेमा अझै यो पनि भन्छु तपाईँलाई, शेखर कोइराला पनि मसँग हिजो भेट्न आउनुभएको थियो, मैले नै उहाँले निम्ता गरेको थिएँ। नेतृत्वको बारेमा के छ भने हामी जुन शीर्ष नेताहरू जुन छौँ, तथाकथित शीर्ष नेताहरू हाम्रो भित्रको, त्यो हाम्रो शीर्ष नेताहरूभित्रबाट नै हामी कोही एकजना सहमतिबाट नेतृत्वमा टुङ्गो लाउँछौँ। नेतृत्वको बारेमा यो टुङ्गो लाउनु बाँकी छ।
त्यसो भए
शेखर कोइराला, तपाईँलाई भन्दैछु म, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कृष्ण सिटौला, पूर्णबहादुर खड्का लगायतका साथीहरू छौँ। यी मध्येबाट नै कोही एकजना सहमतिबाट आउँछ।
त्यसो त दोबाटोमा उभिएको कांग्रेसका दुवै समूहको चाह एउटै छ, 15औं महाधिवेशन गर्ने। विवाद यति मात्र हो, महाधिवेशनमा कसरी जाने। निधिको भनाइमा सम्पर्क कार्यालयको नाम नै 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय राखिएको छ। यसले पनि आफूहरू एकताको पक्षमै रहेको देखिने उहाँको तर्क छ। 14औं महाधिवेशनको केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनको केन्द्रीय कार्य समितिलाई समायोजन गरेर एउटै बनाउनु पर्ने, 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्ने, निर्वाचन समिति, क्रियाशील छानबिन समिति, अनुशासन समिति, विधान संशोधन समिति आपसी सहमतिमा बनाउने र भातृ तथा शुभेच्छुक संस्थाहरूको नेतृत्वको जिम्मेवारी सहमतिमा हुनुपर्ने अडानमा यो पक्ष छ। तर संस्थापन पक्षले तत्काल यी माग पुरा गर्ने छाँटकाट देखाएको छैन। संस्थापन पक्ष असहमत भइरहे इतर पक्ष कसरी अगाडि बढ्छ त?
हामी के चाहन्छौँ, अब तपाईँको माध्यमबाट भन्न चाहन्छु कि 15औं महाधिवेशन विशेष महाधिवेशन पक्षधरलाई पनि चाहिएको छ, 15औं महाधिवेशन हामी 14औं महाधिवेशन पक्षधरलाई पनि चाहिएको छ। 15औं महाधिवेशन एक्लै गर्ने कि मिलेर गर्ने, त्यही हो सबभन्दा ठुलो प्रश्न। हामी चाहन्छौँ मिलेर गरौँ। अब मिलेर सम्भव हुन सकेन भने छुट्टा छुट्टै त हुन्छ। छुट्टा छुट्टै भयो भनेदेखि त्यसले कहाँ लान्छ, अब त्यो पछिको कुरा हो।
मिल्ने वातावरण बन्यो भने विभाजनको तर्फमा जान सक्छ।
मैले त्यो अब भन्दिनँ, त्यो शब्द प्रयोग गर्दिनँ म। मिल्ने वातावरण भएन भने नेपाली काङ्ग्रेस छुट्टा छुट्टै 15औं महाधिवेशन गर्ने, विशेष महाधिवेशन पक्षले पनि गर्ने, हामीले पनि गर्ने, त्यो दिशामा जान्छ। त्यसपछि के हुन्छ पछि कुरा हो।
यता नेता शेखर कोइरालाले पछिल्ला दिनमा राजनीतिक भेटघाट तीव्र बनाउनु भएको छ। कोइरालाले उपसभापति विश्वप्रकाश शर्मा मार्फत पार्टी एकताबारे स्पष्ट निर्णय गर्न असार 25 को समय सीमा नै दिनुभएको छ। तर कोइराला निकट नेताहरूका अनुसार उपसभापति शर्माको भेटपछि पार्टीभित्रको परिस्थिति थप जटिल बनेको छ। संस्थापन पक्ष पार्टी एकताप्रति इच्छुक नदेखिएकाले कोइरालाको नेतृत्वमा नयाँ राजनीतिक दल गठन हुन सक्ने सम्भावना प्रबल बनेको छ।
यदि संस्थापन पक्ष पार्टी एकताको विषयमा गम्भीर भएन, जिम्मेवार भएन, उहाँहरूले नै पार्टी फुटे फुटोस्, पार्टीका नेताहरू चाहिँ पार्टी छोडेर गए जाउन् भन्ने ढङ्गले उहाँहरू लाग्नुभयो भने यत्रो वर्ष राजनीतिमा लागेका जति मान्छेहरू छन् त्यो सबै मान्छेहरू वनवास जाने कुरा हुँदैन। राजनीतिमा लगानी छ, समर्पण छ, त्यो परिस्थितिमा नयाँ ढङ्गले जानुपर्ने हुनसक्छ र नयाँ ढङ्गले जाने खण्डमा चाहिँ अहिलेसम्म कुनै पनि विवादमा नपरेको, एकपटक मन्त्री पनि तपाईँको नभएको, हिजोदेखि त्यो एउटा हाम्रो पार्टीको जुन इतिहास छ, इतिहासको लिगेसी पनि भएको, एउटा व्यक्तित्व पनि एउटा सफा र उच्च व्यक्तित्व भएको हुनाले शेखर कोइरालाको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसका जति साथीहरू छन् सबै एक ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति पनि आउन सक्छ।
उसो त संस्थापनको तर्फबाट उपसभापति शर्माले पूर्णबहादुर खड्का र शेखर कोइराला लगायत नेताहरूलाई 7 बुँदे प्रस्ताव पनि पठाउनु भएको थियो। तर अनिवार्य रूपमा क्रियाशील सदस्यता अद्यावधिक विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति मातहत रहने गरी दुवै समूहलाई मिलाएर महाधिवेशन आयोजक समिति बनाउने लगायतका प्रस्तावमा देउबा र शेखर समूहले चित्त बुझाएनन्। पछिल्लो समय संस्थापन तर्फबाट महामन्त्री गुरुराज घिमिरेले नेता खड्का, कोइराला र सिटौलासँग भेटघाट गर्नुभएको थियो।
बाहिर आएका सतहमा आएका कुराहरू धेरै विवादित जस्ता देखिन्छन्। मलाई धेरै विवादित जस्तो कुराहरू केही पनि लाग्दैन। मैले भेट्दाखेरि पनि भेटमा आएका कुराहरूबाट म त उत्साही नै छु।
होइन, उहाँहरूले बडो चिन्ता व्यक्त गरेर गम्भीरतापूर्वक मैले भेटेका तिनैजना नेताहरू पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्ण सिटौला, तिनैजना नेताहरूले बडो गम्भीरतापूर्वक पार्टी मिलाउनु अहिलेको आवश्यकता हो, समयको आवश्यकता हो भन्नुभएको छ। त्यो कुरा मैले पार्टी सभापतिजीलाई, उपसभापतिजीलाई त्यो कुरा मैले भनेको छु र उहाँहरू दुवैजनाले पनि अगाडि कुरा बढाउनु भएको पार्टीको मूल नेतृत्व भएको हुनाले अब हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक अगाडि बढाउँछौँ, नेताहरूसँग कुरा गर्छौँ, परामर्श गर्छौँ भन्नुभएको छ र यसलाई एकदमै चाँडै धेरै ढिला नगरिकन यसलाई चाहिँ नि हामी चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछौँ भन्नुभएको छ।
काङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म गर्ने निर्णय भएको छ। महाधिवेशनको मिति जति जति नजिकिँदैछ त्यति त्यति संस्थापन र इतर पक्षबीचको दूरी बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।